नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी कार्यक्रम स्थानीय सरकारमा रोशी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुतराज तामाङज्यूसँग विशेष गरी के कुरा गर्छौँ भने विकास र समृद्धिको कुरा गर्छौँ। उहाँको काम, कर्तव्य, अधिकार, सिंहदरबारको अधिकार गाउँघरमा पुग्यो भनिएको थियो। वास्तवमा रोशी गाउँपालिकामा सिंहदरबारको अधिकार पुग्यो कि पुगेन, के कस्ता विकास भए, समृद्धि आए कि आएन लगायतका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सचेता मिस।
आराम हुनुहुन्छ?
आराम छु।
अब सुरुमै विकासकै कुरा गरौँ होइन, यहाँको रोशी गाउँपालिका, त्यसको चाहिँ यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँको भूमिकाको चर्चा गरौँ न, कस्तो रह्यो, कसरी काम गर्नुभयो?
हजुर हजुर हजुर। लगभग लगभग हामी निर्वाचित भएको अहिले 5 वर्ष पुग्न लाग्यो। अब वैशाखमा हामी निर्वाचित भएका थियौँ, जुन 74 साल वैशाखमा।
हजुर।
अब कार्यकाल सक्नुको लागि अब निर्वाचन आयोगले 3 महिना बाँकी छ। अब चैतमा निर्वाचन तोकिएको छ र अब 3 महिनाको बाँकी अवधिमा जुन हामी जनप्रतिनिधि भयौँ, जनताको एकदम आत्मादेखि हृदयदेखिको मत पाएर, तर आज हामीले गर्नुपर्ने कुराहरू गर्दै गर्दाखेरि जुन स्थानीय सञ्चालन ऐनअनुसार चल्नुपर्ने भएकोले हामी स्थानीय सञ्चालन ऐनअनुसार चल्दै गर्दाखेरि अब विकासको कुरो, त्यहाँका जनतालाई दिने न्यायका कुराहरू, हरेक कुरोहरूलाई चाहिँ हामी अगाडि बढाउने क्रममा आज जुन 4 वर्ष क्रस गरेर अब 3 महिनाको अवधि बाँकी छ निर्वाचन आयोगले तोकेको, सरकारले त तोकिराखेको छैन निर्वाचन।
हजुर। हजुर हजुर हजुर।
अब यो अवधिमा गरेको कामहरू गर्दै गर्दाखेरि जनताको असीमित माग आउँदो रहेछ। सीमित बजेट मात्रै निर्धारण भएर जुन बजेट विनियोजन हुन्छ त्यो अनुसार कार्य गर्दै गर्दा आज रोशी गाउँपालिकामा हामी जुन जनप्रतिनिधिका टिम, गाउँपालिका अध्यक्ष डिबी लामा, उपाध्यक्ष लक्ष्मी बर्तौलाजी र हाम्रा जुन गाउँपालिकाका कार्यपालिकाका सदस्यहरू सम्पूर्ण हामी एक रोशी गाउँपालिका एक दल भनेर जुन हाम्रो गाउँपालिका अध्यक्षले भन्नुभएको छ त्यो तरिकाले हामी अगाडि बढेर जुन रोशीको समृद्धिको लागि लागि परेका थियौँ र त्यहाँ विनियोजन भएको बजेटहरूको कार्य गर्दै गर्दाखेरि रोशी गाउँपालिकाको समग्रको रूपमा म कुरा गर्दाखेरि धेरै नै परिवर्तन भएको छ अहिले।
हजुर। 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 हजुर।
जुन बाटोघाटोदेखि लिएर खानेपानी, विद्यालय, स्वास्थ्य शिक्षाहरू, स्वास्थ्य शिक्षा, कृषि।
सडक शिक्षाहरू। हिजो कुन अवस्थामा थियो तपाईँ जनप्रतिनिधि भएर जाँदाखेरि? हिजोको स्वरूपको चर्चा गरौँ न।
हिजो स्वरूपको चर्चा गर्दाखेरि रोशी गाउँपालिका एकदम विकटै क्षेत्र हो।
हजुर।
72 वर्ग किलोमिटर क्षेत्र फैलिएको रोशी गाउँपालिका, त्यहाँ 6500 घरधुरी भएको, 39,000 जनसङ्ख्या भएको गाउँपालिका छ। ती गाउँपालिका एउटा रोशीको किनारै किनार भएर महाभारतको श्रृङ्खलादेखि यता सिन्धुलीको सिमानासम्म र जुन नमोबुद्ध, खानी खोला गाउँपालिका, महाभारत गाउँपालिकाको एउटा सिमानाभित्रै एउटा महाभारतको श्रृङ्खला लेखै लेख भएको र पहाडै पहाडले घेरिएको ठाउँमा विकास गर्नु अलिकति गाह्रो नै हुँदो रहेछ चाहेको अनुरूप विकास गर्नको लागि।
हजुर। हजुर।
र त्यसमा हामीले विकास गर्ने क्रममा जनताले चाहे अनुरूपको विकास गर्न नसके पनि र त्यहाँ जनताले चाहेको अनुरूप विकास गर्नको लागि केन्द्रीय सरकारको पनि नजर हुनु पर्ने रहेछ, प्रदेश सरकारको पनि नजर पर्नुपर्ने रहेछ।
हजुर हजुर। नगरपालिकाको पनि सहयोग चाहिने होला होइन?
नगरपालिकाको समन्वयमा गर्ने विकासहरू चाहिँ नगरपालिका, गाउँपालिका, अन्तर गाउँपालिका, अब त्यस्तो विकास गर्नको लागि चाहिँ अब हामीले रोशी गाउँपालिकामा गर्दै गरेको विकासहरू हेर्ने क्रममा केही परिवर्तन भएको छ।
हजुर। हजुर।
हिजो त्यो ठाउँमा खानेपानीको अभाव थियो, 72 सालको भूकम्प पछिको जर्जर अवस्था थियो खानेपानीको।
हजुर।
ती अवस्थालाई अहिले अन्त्य गर्दैछौँ हामीले। एक घर एक धारा प्रत्येक घरमा। अहिले मेरै वडामा, मेरै वडाको कुरा गर्ने हो भनेदेखि 10 नम्बर रोशी गाउँपालिका वडा नम्बर 10मा
10 नम्बर वडा भन्नुभयो तपाईँले। कति छ जनसङ्ख्या त्यहाँ?
त्यहाँ लगभग 3500 जनसङ्ख्या छ।
हजुर हजुर।
जुन
सबैको घरमा धारो झर्या छ?
अहिले सबैको घरमा धारा झरेको छ।
हजुर।
अहिले कसरी झरेको छ भनेदेखि जुन म जनप्रतिनिधि भइसकेपछि रोसी गाउँपालिका वडा नम्बर 10 को खानेपानीको विषयमा एक घर एक धारा गाउँमा पनि मिटर सिस्टमले खानेपानीको व्यवस्थापन गरेको छु।
अह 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 हजुर।
जस्तै साबिकको मेरो सिँगै जुन 1 देखि 9 वडा एउटै सिङ्गो गाविस एउटा वडा भएको छ र साबिकको 1, 2, 3 भनेको खानेपानीको अलिकति धेरै नै गाह्रो अवस्था थियो।
उहुँ, उहुँ, हजुर हजुर।
त्यो ठाउँमा अहिले तत्कालै 147 घरधुरीलाई एक घर एक धारा खानेपानी तयारी भएको हुँदैछ।
उहुँ, उहुँ,
अहिले जुन म चाहिँ संस्थासँग पनि समन्वय गरेर काम गर्ने भएकोले जुन 4, 5, 6 मा सगुन संस्था र यता जुन 1, 2, 3 को लागि चाहिँ शान्ति जनआदर्श सेवासँग वडा र गाउँपालिकाको समन्वयमा काम भइरहेको छ।
हजुर। उहुँ, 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 उहुँ,
हामीले पनि बजेट विनियोजन गरेर उहाँहरूको केही बजेट हाम्रो केही बजेटले त्यहाँको जनतालाई खानेपानीको
उहुँ, उहुँ। पहिलो प्राथमिकता चाहिँ कसलाई केसलाई दिनुभयो तपाईँले विकासको लागि?
पहिलो प्राथमिकता चाहिँ त्यो ठाउँमा बाटोघाटो अलिक सडकै अभाव थियो, सुविधा थिएन र अहिले त्यहाँ सानो सडक थियो जुन ट्र्याक मात्रै ओपन भएको छ।
सडककै अभाव थियो, सुविधा थिएन। उहुँ, अह अहिले कति फराकिलो छ सडक?
त्यहाँ अहिले हाम्रो मेरो वडाको सम्पूर्ण सडक चाहिँ 8 मिटरको डिपिआर भएको छ। मेन बाटो, शाखा बाटो 6 मिटरको भएको छ।
हजुर हजुर। अह अह
8 मिटरको बाटो के स्तर उन्नति भएर 8 मिटर बनाएको छ।
उहुँ, उहुँ,
तैपनि 12 महिना चल्ने सम्भावना चाहिँ छैन, बजेट कम भएको कारणले गर्दाखेरि।
हजुर। अह
र अब बाटो नै गइसक्यो, बाटो नै रहेनछ भने त्यहाँ अन्य विकासको लानुको लागि समस्या हुँदो रहेछ।
हजुर हजुर हजुर।
पहिला बाटोलाई प्राथमिकता दिएँ र अहिले टोल टोल बस्ती बस्तीमा बाटो पुगेको अवस्था छ, विकास गर्न सजिलो भएको छ।
उहुँ, उहुँ,
अनि त्यसपछि जुन बिपी हाइवेको नजिक भए तापनि राष्ट्रिय विद्युतीकरण भएको थिएन।
उहुँ, उहुँ,
जब म निर्वाचित भएँ, हिजो जनतालाई जुन बोलेको थिएँ, मैले घोषणा पत्र एउटा बनाएको थिएँ।
हजुर हजुर। अँ, अँ, अँ,
त्यो घोषणा पत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुरोलाई समेटेर लेखेको थिएँ।
अँ,
युवाहरूलाई, खेलकुद सबैलाई समेटेर गर्दै गर्दाखेरि जुन राष्ट्रिय लाइन चाहिँ बल्यो, यसपालि दसैँमा राष्ट्रिय लाइन बाल्न सफल भयो।
हजुर। उहुँ, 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 उहुँ,
जुन हाम्रो कुलमान सर एमडी हुनुभएको बेलामा म उहाँसँग समन्वय गरेर जुन 20 वर्ल्ड ब्याङ्कबाट बजेट विनियोजन गरेर गाउँमा सब प्रत्येक घरमा 4 फेज लाइन पुगेको छ।
उहुँ, उहुँ, हजुर हजुर। उहुँ, उहुँ, उहुँ।
अहिले अँध्यारो यसपालिबाट चाहिँ अँध्यारोबाट मुक्ति भयो।
भनेपछि अँध्यारो छैन, उज्यालो। अह
तैपनि के घरधुरीलाई चाहिँ मिटर बक्स सर्टेज भएको कारणले गर्दाखेरि के घरधुरी बाँकी छ।
उहुँ,
100 अझै पनि 695 घरधुरीमा 195वटा चाहिँ बाँकी छ अझै पनि।
अह हजुर। अह
उहाँहरूलाई चाहिँ जुन उज्यालोबाट मुक्त गराउनको लागि त्यो पनि केही महिनाभित्र, केही समयभित्र नै उहाँहरू लाई पनि प्रत्येक घरमा मिटर पुर्याउने योजना गरेका छौँ।
अह
र त्यसमा पनि के गर्यौँ भनेदेखि प्रत्येक घरमा हामीले गाउँपालिकाबाट जुन वडाबाट विनियोजन गर्नुपर्ने पैसा गाउँपालिकाबाट विनियोजन गरेर हामीले मिटर पनि फ्रीमा वितरण गऱ्यौँ।
उहुँ, उहुँ, हजुर। उहुँ,
र 20% लगानी गर्नुपर्ने देखेकोले गर्दाखेरि गाउँलेहरूसँग हामीले 1500 रुपियाँ पैसा उठाएर त्यहाँबाट पनि हामीले सामग्री नै किनेर उहाँहरूलाई जुन कनेक्टर एमसिबीहरू, जुन फाइलिङको लागि अफिसियली खर्चहरू त्यो सबै त्यहाँबाट खर्च गऱ्यौँ।
उहुँ, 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 हजुर हजुर। अह अह
र अहिले त्यहाँको जनतालाई अँध्यारोबाट चाहिँ जुन दियोबाट टुकीबाट चाहिँ मुक्त गरिदिएका छौँ।
हजुर। अह अह उज्यालो ओडाको रूपमा चाहिँ तपाईँले विकसित गर्नुभएको छ होइन?
त्यो चाहिँ भयो म्याम, त्यो चाहिँ सफल भयो।
अह खानेपानी पनि पुग्यो त्यसो भए।
खानेपानी पनि एकदम नै प्रत्येक घर घरमै एक घर एक धारा मिटर सिस्टमले स्वस्थ हामीले त्यहाँ गाउँपालिकाले एउटा के गरेका थियौँ भनेदेखि यो मुहानको खानेपानी चाहिँ खानु उपयुक्त छ कि छैन भनेर टेस्ट गरेका थियौँ।
अँ, स्वच्छ शुद्ध। उहुँ, हजुर।
ती खानेपानी उपयुक्त हुने मुहानहरूको खानेपानी टेस्ट गरेर नै वितरण गरेका छौँ। र नपुगेको ठाउँमा मुहानहरू मर्च गरेर त्यहाँका उपभोक्ताहरूलाई सबैलाई सम्झाइ बुझाइ के गरे कसरी हुन्छ, त्यहाँ मुहान आफ्नो घर घर लगेका थियौँ, कोही पानी खेर गइरहेका थियौँ, मुहानहरू सबै मर्च गरेर एक घर एक धाराको अवधारणा गरेर तपाईँको गाउँमा त्यही त वृद्ध बुवा आमाहरू मात्रै बस्नुहुन्छ, उहाँहरूले ज्येष्ठ नागरिकहरू बस्नुहुन्छ, उहाँहरूले 50-60 लिटर पानी 30-35वटा ड्युको बोतलमा हालेर बोकेको देखेको थिएँ र तीलाई अन्त्य गर्नको लागि लागि परेको थिएँ।
उहुँ, अह हजुर। अह अह ओहो हो हो, ज्येष्ठ नागरिकहरू अह अह अह
आज सफल भएको छु, अन्त भयो, त्यसको चाहिँ समस्या छैन।
अह अन्त्य भयो त्यसो भए। त्यो बोक्नु पनि त्यो समस्या छैन खानेपानी। बाटोघाटो पनि सुख सुविधा सबै पुगेको छ, यातायातको सुविधा पुगेको छ।
यातायात कच्ची बाटो पुगेको छ तपाईँको।
अह
अब त्यो बाटोलाई जुन स्तर उन्नति गरेर 12 महिना चल्ने ग्राभेलिङ सोलिङको कार्य, त्यो पिच बाटो कहिले होला, त्यो एउटा पिच बाटो गर्छु भन्ने एउटा मैले सोचेको थिएँ त्यो चाहिँ गर्न सकिएन।
हजुर। पिच बाटो कहिले होला? अह अह
प्रदेश सरकारबाट पनि र केन्द्रीय सरकारबाट पनि हामीलाई सहयोग भएन। त्यसमा पनि अब पार्टीको कुरो हुँदो रहेछ, कुन पार्टीले जित्यो, के पार्टीले जित्यो, आफ्नो आफ्नो फेभरको जित्यो कि जितेन भन्ने कुरो पनि हुँदो रहेछ,
हजुर। विकासमा नि त्यस्तो अप्ठ्यारो पर्दो रहेछ पार्टीगत रूपमा?
त्यस्तो पर्दो रहेछ। तर मैले चाहिँ गरेन, किनभनेदेखि हिजो जनताको अमूल्य मत पाउँदै गर्दाखेरि मैले हिजो विपक्षी साथीहरूको पनि मत लिएका थिएँ, मलाई मत दिएको थिएँ।
हजुर। एकदम एकदमै। तपाईँको चुनावी एजेन्डा पनि थियो होला, के थियो?
मेरो चुनावको एजेन्डामा चाहिँ म सबैलाई समान व्यवहार गर्छु, समान तरिकाले विकास गर्छु, समान तरिकाले म कोही आफ्नो अर्का भनेर म छुट्याउँदिनँ भन्ने तरिकाले म लागेको थिएँ।
छुट्याउँदिनँ।
म आजसम्म त्यो पनि गरेको छैन, मैले छुट्याएको पनि छैन र विकासको कार्यमा पनि म विपक्षीहरूसँग समन्वय गरेर मात्रै कार्य गर्छु र आजसम्म सफल भएको छ।
हजुर।
कतिपय वडामा मुद्दाको विषय छन्, तर मेरो वडामा त्यो पनि छैन। सबै विपक्षी पार्टीले पनि सहयोग गरेका छन्, भोलि पनि गर्लान्, उहाँहरूले गर्नुहुन्छ, म आशामा छु।
हजुर।
तर मलाई हिजो मत दिने क्रममा पनि हरेक पार्टीको क्रस मतहरू पनि आएका थिए, उहाँहरूको मैले उचित मूल्याङ्कन गरेको छु।
भने सबैलाई खुसी दिनुभएको छ, सबै नागरिकहरू तपाईँको वडावासीहरू तपाईँप्रति चाहिँ सकारात्मक हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ।
उहाँहरूले आजसम्म मेरो अगाडि चाहिँ तपाईँले गरेको कार्य चाहिँ ठिक छ, राम्रो छ, यही तरिकाले अगाडि बढ्नुहोस्, गर्नुहोस्, हामीले गर्नुपर्ने सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन्छु र मैले गर्दै गरेको गलत काम छ भनेदेखि उहाँले मलाई सिधै भन्नु, मैले सुध्रिनुपर्छ भने म सुध्रिनु तयार छु, मैले गर्नुपर्ने कार्यमा कसैलाई पनि भेदभाव गर्दिनँ भनेको छु।
ठिक छ। ठिक छ। यहाँले सडकमा पनि केही विस्तार विकास गर्नुभएको छ, खानेपानीको भइहाल्यो होइन। अब शिक्षाको कुरा गरौँ, शिक्षाको अवस्था के छ वडामा?
हजुर, शिक्षाको अवस्था त हामी 72 सालको भूकम्पमा, जब 72 सालको भूकम्पपछि नै हामी निर्वाचित भयौँ, त्यसपछिको अवस्थामा बालबालिका टहरोमा बसेर पढ्नु पर्ने अवस्था भयो। गाउँको विद्यालय सब ढुङ्गा माटोले बनेको अवस्था थियो। ती ढुङ्गा माटोले बनेको जर्जर अवस्था भयो र इन्जिनियरबाट जुन डिएलपीबाट गएर इन्जिनियरबाट त्यहाँ सर्वेक्षण गर्दै गर्दा कुनै पनि बस्ने योग्य भवन भएन।
हजुर।
र त्यहाँ के भयो भनेदेखि तपाईँको एउटा टहरो छाप्रो बनाएर तिरपाल मुनि बसेर विद्यार्थीहरू पढ्नुपर्ने अवस्था भयो।
हजुर।
बर्खाको अवस्थामा पानी जम्थ्यो, पानी जमेर पानीमै उहाँहरूलाई एकदम समस्या। त्यो मसँग अझै पनि फोटो छ, म त्यहाँ जनप्रतिनिधि भइसकेपछि त्यहाँ बालबालिकाहरू पानी जमेर पानीभित्र बसेर पनि अझ अध्ययन गरिरहनु भएको थिएँ। त्यो चाहिँ अहिले अन्त्य गरेको छ। किनभनेदेखि मैले जुन गाउँपालिकाबाट गर्ने भूमिका हाम्रो टिमले गर्नुपर्ने ती सबै भूमिकालाई जुन पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर काम गर्दै गर्दाखेरि अहिले जुन गाउँपालिकाबाट विनियोजन गरेको शिक्षा सम्बन्धी विनियोजन गरेको बजेटहरू वडामा लाँदै गर्दाखेरि अहिले प्रत्येक मेरो विद्यालयमा 5वटा विद्यालय छन्, एउटा मावि छन्, पञ्चकन्या मावि, अरू 4वटा प्राविहरू छन्।
हजुर। हजुर।
ती 4वटा प्रावि र एउटा निमावि सम्पूर्ण अहिले पक्की भवन भइसकेको छ,
सबै वडावासीका त्यहाँ बालबालिकाहरूले पढेका छन्, कोही शिक्षाबाट वञ्चित त छैन नि?
पढेका छन्, शिक्षाबाट वञ्चित छैन। अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ
निमुखा, गरिब, बेरोजगारी त्यो सबैले पढ्न पाउनु भएको छ।
पढ्न पाउनु भएको छ,
पैसा नभएर होइन, आर्थिक अवस्था कमजोर भएर शिक्षाबाट वञ्चित भएको त्यस्तो अवस्था चाहिँ छैन।
त्यस्तो अवस्था छैन म्याम, छैन।
तपाईँले खोजी खोजी पढाउनु भएको छ।
अहिले त्यस्तो अवस्था गाउँमा छैन। किनभनेदेखि शिक्षाको भेदभाव चाहिँ छ। किनभनेदेखि सहरी क्षेत्रमा पढ्ने विद्यार्थी र गाउँमा पढ्ने विद्यार्थीमा चाहिँ शिक्षामा चाहिँ भेदभाव नै छ।
हजुर।
त्यसमा चाहिँ हामीले अझै पनि समान रूपमा चाहिँ शिक्षा दिनको लागि के कसरी जाने, अब गाउँमा पनि एउटा इङ्ग्लिस मिडियमले पढाउनको लागि हामीले प्रयत्न गरिरहेका छौँ र भवनै थिएन।
हजुर।
अहिले चाहिँ भवन पर्याप्त रूपले नभए पनि केही भवनहरू बनेका छन्। ती भवनहरू अझै कुनै कम्प्लिट पनि भएको छैन। हाम्रो कार्यकालमा नै कम्प्लिट गराउने हिसाबले हामी लागिरहेका छौँ।
हजुर।
अब 2-3 महिनाभित्रमा ती भवनहरू कम्प्लिट हुन्छ। र अब यो शिक्षाको तर्फमा चाहिँ देशमा नै मलाई चाहिँ अलिकति लाग्छ विभेद नै छ जस्तो लाग्छ।
हजुर हजुर। तपाईँको वडामा त्यस्तो छ कि छैन?
विभेद छ होइन कि विभेद नै छ, त्यस्तो छैन।
तपाईँको वडामा चाहिँ गुणस्तर शिक्षा पाएका छन्?
गुणस्तर शिक्षाको लागि अब प्रत्येक विद्यालयमा अलिकति विद्यालय टाढा भएको ठाउँमा हामीले बाल शिक्षा इसिडी तयार गरेका छौँ र अलिकति नजिक भएको ठाउँमा सबै प्रावि विद्यालय, मावि विद्यालयमा।
हजुर। हजुर। जस्तो अशक्त बालबालिका हुनसक्छ होइन, त्यस्ता बालबालिकाहरूको लागि पनि छ शिक्षा।
हजुर हजुर, त्यस्तो बालबालिकाको लागि पनि छ। हामीले अहिले सबै बालबालिकालाई जुन त्यस्तो अशक्त अपाङ्गको लागि पनि अहिले हामीले विद्यालयमा पनि छ, त्यो सबै हामीले गरेका छौँ।
सुरक्षाको लागि होइन, भत्ताहरू दिने सबै गर्नुभएको छ।
हामी टोल टोल पुग्छौँ, बस्ती बस्ती पुग्छौँ। त्यहाँ अब जुन जहाँ पनि जुन अहिले बन्दै गरेको नयाँ भवनहरू तिनीहरूलाई चाहिँ अहिले हामीले अपाङ्ग मैत्री, बाल मैत्री धाराहरू पनि त्यही हिसाबले नै बनाएको छ, अपाङ्ग मैत्री, बाल मैत्री हिसाबले।
हजुर हजुर हजुर।
अबको दिनमा चाहिँ
सबै लाभान्वित हुनुहुन्छ, फाइदा लिनु भएको छ है। त्यसो भए
फाइदा लिनुभएको छ यो विषयमा चाहिँ सबैले।
जनप्रतिनिधिले उहाँहरू सबैले समान व्यवहार गर्नुभएको छ, समान विकासको लागि समान सुविधा दिनुभएको छ। त्यसो भए
आजसम्म चाहिँ मैले दिएको जस्तो लाग्छु र कहीँ कतै केही कमी कमजोरी छ भने उहाँहरूले सल्लाह सुझाव पनि दिनुहुन्छ। ती सल्लाह सुझाव अनुसार मैले गर्नुपर्ने अगाडि गरिरहेका छौँ।
हजुर ठिक छ। अब म कुरा जोड्छु स्वास्थ्यको पाटो केलाउन, के छ स्वास्थ्यको स्थिति?
स्वास्थ्यको अवस्था पनि त्यस्तै थियो म्याम। मेरो वडामा एउटा आज प्रत्येक देशभरि नै स्वास्थ्य चौकी हुनुपर्ने थियो।
अँ हजुर।
अहिले मेरो वडामा चाहिँ काभ्रे जिल्लामा दुईवटा चाहिँ उपस्वास्थ्य चौकी छ, त्यो मेरो वडामा परेको छ उपस्वास्थ्य चौकी।
हजुर। ए हजुर।
म के भन्न चाहन्छु भनेदेखि प्रत्येक अहिले सरकारले प्रत्येक गाउँपालिकामा 500को हस्पिटल बनाउने तयारीमा छ।
अँ अँ
मेरो प्रत्येक गाउँपालिकाको प्रत्येक वडामा देशभरिको
उहुँ,
स्थानीय तहको संरचना अनुसारको प्रत्येक वडामा जुन स्वास्थ्य चौकी हुनुपर्ने थियो अहिले उपस्वास्थ्य चौकी छ।
उहुँ, उहुँ, उहुँ,
त्यो उपस्वास्थ्य चौकीको लागि मैले त्यहाँबाट निर्णय गरेर मन्त्रालय पठाएको छु।
उहुँ, उहुँ,
मन्त्रालयबाट आजसम्म केही सुनाइ भएको छैन।
उहुँ,
अब के सुनाइ हुन्छ कि भन्ने आशामा पनि छु।
उहुँ, उहुँ,
र त्यो उपस्वास्थ्य चौकी पनि एउटा सानो माटोको टहरा, हिजो हाम्रो गाविस अध्यक्ष चपटबहादुर मल्ल वृद्ध बा अहिले बित्नुभयो, उहाँले गर्नुभएको एउटा सानो एउटा आफ्नो घरमा राखेर पछि एउटा सानो एउटा भवन बनाएर त्यो राख्यो।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर। अँ,
त्यो भवन 72 सालको भवन छेद विच्छेद भयो, जुन अहिले हाम्रो मङ्गलटार रेड क्रसको समन्वयमा जिल्ला रेड क्रसले अहिले भवन बनाइदिनु भयो, तत्कालै भवन बनाइदिनु भयो।
उहुँ, हजुर। उहुँ, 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 हजुर।
अहिले त्यहाँबाट सुरु भइरहेको छ र एउटा हाम्रो गाउँपालिकाबाट र केन्द्रबाट विनियोजन भएको रकमबाट नै जुन स्वास्थ्य चौकी बनेको छ, ती स्वास्थ्य चौकी चाहिँ अहिले सम्पन्न भएर उद्घाटनको चरणमा छ।
अँ, हजुर। अँ, हजुर। अँ, उम्,
ती उद्घाटनको चरणमा गर्दै गर्दाखेरि अहिले जे होस् स्वास्थ्यको क्षेत्रमा हामी जुन अहिले कोभिडको कारणले पनि धेरै नै हामी थल्यौँ, तर त्यसमा पनि अहिले प्रत्येक नागरिकलाई खोप दिने खोपको व्यवस्थाको लागि स्वास्थ्य चौकी मार्फत प्रत्येक बस्ती बस्तीमा गएर दिने योजना बनाउँदैछु।
उम्, उम्, अँ, खोपको व्यवस्था हजुर। उहुँ, उम्, उम्।
अस्ति चाहिँ वडा कार्यालयसम्म गएर दिएको छ, पुगिसकेको छ, खोप पुगिसकेको छ।
सबै ठाउँ पुगेको छैन खोप अहिले? 10 नम्बर वडावासी सबै लगाइसक्नुभयो?
छैन, अझै पनि केही बाँकी छ।
उहुँ,
18 वर्षसम्मकोलाई लगाउने भनेर हामीले खोप अहिले रोसीमा जुन 6000 खोप लगेर अस्ति भर्खर पनि हामीले लगाउँदैछ, अहिले लगाउँदैछ, सम्पन्न भइसकेको छैन।
उहुँ, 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 उहुँ,
अब त्यसमा के समय लाग्ला।
उहुँ, उहुँ,
अब प्रत्येक टोल टोलमा हामीले जुन खोप केन्द्र
उहुँ, उहुँ,
स्थापना गरेका छौँ, ती खोप केन्द्र प्रत्येकको साबिकको वडाहरूमा, ती वडाहरूमा चाहिँ अहिले टोल टोलमै गएर एउटा खोप लगाउने वातावरण गरिसकेपछि चाहिँ खोप चाहिँ सम्पन्न हुन्छ र कोभिडको कारणले
अच्छा। उहुँ, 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 उहुँ। भने सबैले खोप पाउने स्थिति छ।
छ। त्यो चाहिँ रोसी गाउँपालिकामा छ।
ज्येष्ठ नागरिकहरूले अब त्यो दीर्घरोगीहरू पनि हुनसक्छ होइन, त्यस्तो बेला पनि औषधिहरू पाइरहनु भएको छ उहाँहरूले?
हजुर हजुर, त्यस्तो बेलामा पाइरहनु भएको छ। हामीले के गरेका थियौँ भने रोसी गाउँपालिकामा दीर्घरोगीहरूलाई तपाईँहरूले ल्याउन सकेनौँ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको औषधि घर घरमा ल्याइदिन्छौँ।
उहुँ, उहुँ, अँ, अँ,
तपाईँहरू आफै जानुहुन्छ भनेदेखि हामीले सिफारिस गर्नुपर्नेछ भने हामी सिफारिस गरिदिन्छौँ र गाउँपालिकालाई सिफारिस गरेर गाउँपालिकाबाट उपलब्ध गराउँछौँ र वडालाई पनि वडाले नै उपलब्ध गराउनुपर्छ भनेदेखि हामी वडाबाट पनि उपलब्ध गराउन तयारी छौँ भनेको थियो।
अँ, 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 अँ,
हामी कोही कतिपय चाहिँ उहाँहरू आउनुभयो, आफै आउनुभयो र लिएर जानुभयो औषधि, र कतिपय चाहिँ हामी गाउँपालिकाबाट वितरण गर्नुभयो, कतिपयलाई चाहिँ वडाबाट नै अशक्त बिरामीहरूलाई नियमित रूपमा औषधि सेवन गर्नुपर्ने दीर्घरोगी भनौँ न, उहाँहरूलाई चाहिँ औषधि ट्याममा पाउने वातावरण चाहिँ हामीले गऱ्यौँ त्यतिखेर पनि जुन कोभिडको बेलामा।
उहुँ, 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 हजुर। उहुँ, उहुँ। फोहोर मैलाको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ? सरसफाइ सम्बन्धी कुराहरू हुनसक्छ नि, जनचेतना कार्यक्रमहरू।
यस्तो छ अहिले जुन रोसी गाउँपालिकामा जुन वातावरणको लागि अलि सरसफाइको लागि हामीसँग नमोबुद्धसँग जुन फोहोर सङ्कलन गर्ने एउटा गाडी छ, उहाँहरूसँग समन्वय गरेर अन्तर गाउँपालिकासँग समन्वय गरेर बजारी क्षेत्रमा, गाउँमा त फोहोर हुने भएन, गाउँमा त आफ्नो ठाउँमा आफूले फोहोर व्यवस्थापन गर्नुहुन्छ, ती निक्लेका प्लास्टिकहरू पनि उहाँहरूले जलाउनुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
र यो जुन सहरी क्षेत्रमा चाहिँ अलिक बढी नै फोहोर हुने भएकोले गर्दाखेरि जुन कटुङ्जे हाम्रो गाउँपालिका रहेको क्षेत्रदेखि तल जुन सिन्धुलीको सिमानासम्म नेपालथोकसम्म चाहिँ आँपघारीसम्म चाहिँ हामीले जुन यो फोहोर मैला उठाउने व्यवस्थापन चाहिँ अन्तर नगरपालिका अन्तर गाउँपालिका भनौँ न, गाउँपालिका र नगरपालिकाको समन्वयमा उहाँहरूलाई बजेटको व्यवस्थापन गरेर हप्तामा दुईचोटि फोहोर उठाउने व्यवस्था गरेका छौँ।
त्यसरी काम गरिरहनु भएको छ।
त्यस्तो गरिरहेका छ,
स्वच्छ गाउँपालिकाको लागि, सुन्दर सरसफाइ गाउँपालिकाको लागि पनि त्यस्ता कामहरू भइरहेका छन् होइन?
भइरहेका छ।
वडाले वडावासीको लागि भनेर चाहिँ केही कार्यक्रम ल्याउनु भएको थियो तपाईँले? लक्षित कार्यक्रम हुन्छ नि त, कृषिमा होला, पर्यटनमा होला।
यस्तो छ वडावासीको लागि भनेर अब युवाहरूको लागि खेलकुदको लागि युवा क्लब हुनु, क्लबहरू दर्ता गरेका छन्।
हजुर। हजुर।
उहाँहरूलाई मैले नियमित रूपमा बजेट विनियोजन गरिदिएको छ र उहाँहरूले खेल क्षेत्रमा अलिकति राम्रै गर्नुभएको छ। मेरो गाउँपालिकामा गाउँपालिका स्तरीय खेलकुद हुँदै गर्दाखेरि मेरो वडाले प्रथम भएको थियो र त्यहाँ माथि पहाडी क्षेत्र भए पनि काभ्रेको नमुना एउटा चौर छ, त्यसले गर्दाखेरि त्यहाँका खेलाडीहरू अलिकति दक्ष भएकोले गर्दा उहाँहरूले सफल भयो। 12 वडामा गाउँपालिका स्तरीय खेल मैदान अध्यक्ष कप जित्नको लागि सफल भयो। र त्यस्तै गरेर पर्यटकीय क्षेत्रको लागि हामी यता तारा खसिया लेकदेखि लिएर यता घ्याङ्गु लेक, यता 12 वर्ष गोदावरी मेला, त्यहाँ चाहिँ हामीले पर्यटक पथमार्ग बनाउने भनेर डिपिआर तयारी गरेका छौँ।
हजुर।
कार्य चाहिँ सुचारू भएको छैन। अब केही समयपछि चाहिँ अब हामी गर्ने भनेर लागिरहेका छौँ। सङ्घ संस्थासँग पनि हामीले समन्वय गरिरहेका छौँ। जुन ऐतिहासिक रूपमा मेरो वडामा चाहिँ 12 वर्षमा एकचोटि पानी पलाउने, 12 वर्षमा एकचोटि निलामभरि फुल्ने फुल छ, 12 वर्षमा मात्रै फुल्छ। ती फुलहरूको संरक्षणदेखि लिएर त्यहाँ जुन मन्दिरको संरक्षणदेखि लिएर हरेक कुरोलाई चाहिँ हामी अगाडि बढाउनको लागि एउटा गुरु मेम्बरसिप ट्रस्टसँग
हजुर। कृषिमा चाहिँ केही त्यस्तो कार्यक्रम ल्याउनु भएको थियो?
कृषिमा छ। हामी कृषिमा चाहिँ कृषि परिवर्तनको लागि चाहिँ जुन संस्था सगुन संस्थासँग हामीले समन्वय गरेर प्रत्येक कृषकलाई चाहिँ कृषिलाई चाहिँ आधुनिकीकरणमा चाहिँ लैजानको लागि, व्यवसायीकरण गर्नको लागि हामीले त्यस्तो छ।
हजुर। व्यवसायीकरण गर्ने होइन, अनुदान दिने, लगानी गर्ने।
हामीले रोसी गाउँपालिकाले पनि के गरेका छौँ भने कृषकलाई ब्याज अनुदान दिने भनेर हामीले वार्षिक रूपमा रकम विनियोजन गरेका छौँ र प्रत्येक कृषकलाई 6.5 लाख रुपियाँ चाहिँ न्यूनतम ब्याजमा गाउँपालिकाले आधी ब्याज तिर्दिन्छ अनि उहाँहरूले चाहिँ आधी ब्याज तिर्नुपर्ने हिसाबले उहाँहरूलाई लगानी गरिदिएका छौँ।
हजुर। अह। अह।
र त्यसमा चाहिँ अहिले पशुपालन कृषिमा लगानी भएको छ र काठमाडौँदेखि नजिक यहाँबाट जाँदाखेरि लगभग लगभग 2 घन्टामा त्यहीँ पुग्छ, पुग्ने ठाउँ त भए पनि तर दुर्गम ठाउँ छ र त्यहाँ चाहिँ 12 महिना चल्ने बाटो एउटा भइदियो भने चाहिँ त्यहाँका कृषकहरूलाई चाहिँ उत्पादनको उचित मूल्य पाउनको लागि अहिले प्रत्येक गाउँ टोल टोलमा तरकारी सङ्कलन केन्द्र तयारी गरेर ती तरकारी केही तरकारी तयारी भएको छ।
हजुर हजुर। अह। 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 हजुर। कृषिमा चाहिँ के के काममा तपाईँले लगानी गरिदिनु भयो, अनुदान दिनुभयो?
कृषिमा पशुपालनमा छ उहाँहरूलाई
हजुर। पशुपालनमा के कुखुराहरू, भैँसी, गाईबस्तुहरू, ओहो, बाख्राहरू, अह।
कुखुराभन्दा पनि त्यो ठाउँमा भैँसी पालन, तपाईँको अहिले गाई भैँसी बाख्रा पालन गरिरहनु भएको छ। त्यो चाहिँ अलिकति पहाडी क्षेत्र, घाँस पर्याप्त भएको ठाउँ र त्यहाँ अहिले बिहानको दुध बिहानै, बेलुकाको दुध बिहानै ल्याइराखेका पनि छ।
हजुर हजुर। अह। हजुर हजुर। अह।
अहिले जुन
दुधमा जस आत्मनिर्भर बन्न सक्ने स्थिति छ?
दुधमा आत्मनिर्भर बन्न सक्ने छ, त्यो ठाउँमा चाहिँ दुधमा र मासुमा चाहिँ आत्मनिर्भर बन्न सक्ने छ।
मासुमा भयो।
र त्यहाँ अहिले जुन खेती गरेको छ नि, खेतीपातीमा चाहिँ अहिले मकै खेतीलाई अलिकति प्राथमिकता दिन्छ र त्यहाँ प्रत्येक व्यक्तिको केही नभए पनि 15-20 रोपनी जग्गा छ, त्योभन्दा अझ बढी 40-50 रोपनीसम्म जग्गा भएको व्यक्तिहरू छन् प्रत्येककै नै।
हजुर। अह। अह।
र त्यहाँ त्यो चाहिँ कस्तो छ भनेदेखि बालीलाई एउटै बाली लगाउने भन्ने तरिकाले गएनौँ कि हामीलाई सबैको लोभ हुँदो रहेछ कि सबैको आवश्यकता अनुसार ठाउँमा अलिकति अलिकति फापर कोदो सबैहरू लगाउँदै जाँदाखेरि तोरी, मकै, भोटमास सबै लाउँदै गर्दाखेरि तपाईँको भने जस्तो आम्दानी नहुँदो रहेछ। र व्यवसायिक रूपमा एकै ठाउँमा एउटा एउटा लसुन लगाउने ठाउँमा लसुन लसुन लगाउने नै, खोर्सानी साग लगाउने ठाउँमा साग, आलु, त्यो गऱ्यो भने माटो पनि परीक्षण भएको छ।
खोर्सानी लगाउने ठाउँमा खोर्सानी, साग साग, आलुमा आलु होइन? त्यो माटो परीक्षण गर्नु पर्यो।
गाउँपालिकाबाट माटो परीक्षण गरेको छ, उहाँहरूले कतिपयले चाहिँ गर्नुभयो, कतिपयले चाहिँ गर्नुभएको छैन।
हजुर।
र अझै पनि यसपालि पनि छ हाम्रो माटो परीक्षणको लागि।
उत्पादन वृद्धि भएको छ जस्तो?
उत्पादन वृद्धि भएको छ। अहिले अलिकति हाइब्रिडले गर्दाखेरि उत्पादन वृद्धि चाहिँ भएको छ। हाइब्रिडले गर्दाखेरि त्यहाँ अलिकति रोग व्याधको चाहिँ अलिकति बढी नै हामीलाई सम्भावना त्यहाँ के भइदियो भने अहिले त्यहाँ फलफुलको एकदम नै पकेट क्षेत्र नै घोषणा गरेको छु। त्यो पकेट क्षेत्र घोषणा गर्दै गर्दाखेरि अहिले सुन्तला, जुनार, कागती त्यहाँ खेती भइरहेको छ।
हजुर।
ती खेती गरेको क्रममा अहिले एकदम यस्तो देख्यो कि त्यो जुनारभित्र फलभित्र नै किरा देखिने, कागतीभित्र, सुन्तलाभित्र त्यस्तो किरा देखेको छ।
ओहो।
त्यसको निर्मूल गर्नको लागि अहिले गाउँपालिकालाई एकदम चुनौती भइरहेको छ। अनि जुन फौजी किराहरूले पनि मकै बालीहरूमा धेरै नै क्षति गरेको अवस्था छ।
हजुर।
अब यो कृषक
त्यसको लागि चाहिँ अब औषधिहरू चाहियो, त्यो सहयोग सपोर्ट गर्नुभएको छ तपाईँहरूले किसानहरूलाई?
हामीले त्यो चाहिँ निःशुल्क वितरण गऱ्यौँ कृषकलाई। जुन फौजी किराले दुःख दिएको बेलामा हामीले गाउँपालिकाबाट, वडाबाट।
मल चाहिन्छ, सिँचाइको अभाव हुनसक्छ होइन, बिउको लागि बिउ बिजन, त्यसमा पनि सपोर्ट गरेको छ।
हजुर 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 त्यसमा पनि मलको लागि पनि अहिले हामीले जुन प्रदेश सरकारले एउटा मलको कार्यविधि बनाएको छ, त्यो गाउँपालिकामा पठाएको छ।
हजुर।
गाउँपालिकामा पठाउँदै गर्दाखेरि अहिले हामीले जुन गरेको कार्यहरू चाहिँ एउटा सहकारीलाई जिम्मा दिएका छौँ। उहाँहरूले राम्रो काम गर्दैन भनेदेखि अर्को पटक उहाँहरूलाई हामी दिँदैनौँ। त्यो हिसाबले अहिले प्रत्येक घर घर पुर्याउनको लागि चाहिँ योभन्दा गत वर्षमा चाहिँ हामी ढिला भयौँ र मलको अलिकति अभाव भयो। यो वर्ष चाहिँ अहिलेदेखि नै सुरु छ। अहिलेदेखि नै सुरु भएकोले गर्दाखेरि अब केही
कृषि कर्मको लागि केही समस्या छैन त्यसो भए।
कृषि कर्मको लागि त्यही हो, मल समयमा नपुगिदिने, अब राज्यले पनि गर्नुपर्ने दायित्वमा अब जुन डिलरमा जाँदाखेरि डिलरै रित्तो भइदिने, राज्यले चाहिँ सही समयमा गाउँमा अब असारमा मल पुग्नुभन्दा तपाईँको वैशाखमा मल पुग्थ्यो भने असारमा मल, जेठ र असारमा मल हाल्न पाइन्थ्यो।
हजुर हजुर।
हिजो रोप्दै गर्दाखेरि फल धेरै उत्पादन गर्नको लागि अहिले रासायनिक मल बिना त केही उत्पादनै नहुने भइसकेको अवस्था छ।
हजुर।
ती मलको लागि, सिँचाइको लागि राज्यले हामी जनप्रतिनिधिले ल्याएको योजनालाई काहीँ कतै पनि फेरबदल नगरिकन प्रष्ट रूपमा प्रदेश सरकार, केन्द्र सरकारले जुन शिक्षा, स्वास्थ्य, कृषि, रोजगारको लागि, पर्यटनको लागि, उद्योगको लागि, व्यापार व्यवसायको लागि, होटलहरूको लागि, ती कुराहरूलाई चाहिँ जुन प्रदेश सरकार हुनुहुन्छ, केन्द्रीय सरकार हुनुहुन्छ, हामी गाउँपालिकामा सीमित बजेट पठाइदिनुहुन्छ।
रोजगार, पर्यटन, उद्योगको लागि होइन, व्यापार व्यवसाय धेरै कुरा हुन्छ, होटलहरू होइन। हजुर। ओ।
तीमा पनि अझ धेरै वडाहरू हुनुहुन्छ, असीमित माग आउँछ, करोडौँ करोडको माग आउँछ, बजेट पुग्छ 35-36 लाख रुपियाँ एउटा वडामा सीमित रहेर काम गर्दै गर्दाखेरि हामीलाई एकदम नै चुनौती चाहिँ छ।
जनताको चाहना पुरै गर्नु पर्यो होइन। अनि हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रम स्थानीय सरकारमा फेरि पनि स्वागत छ। आज हामी रोसी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुधराज तामाङज्यूसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
अब कुरा गरौँ कृषिमा त हामीले धेरै प्रगति गर्दैछौँ होइन, कृषिमा आत्मनिर्भर पनि बन्दैछौँ।
हजुर,
कृषिमा बाख्रा पालन भनौँ अथवा गाईबस्तु भैँसीहरू पालेर पनि मान्छेहरूले जीवन निर्वाहमुखी त छँदैछ, व्यवसाय कसरी गर्ने, यसबाट कसरी पैसा कमाउने मनज्ञ भन्ने पनि कुरा हुनसक्छ नि त। पैसा कमाउने स्थिति चाहिँ छ?
छ, प्रशस्त छ। तपाईँको अहिले बेरोजगार युवाहरू सबै बाहिर जानुभएको छ।
हजुर।
गाउँमा पैसा कमाउने पर्याप्त मार्गहरू देखिरहेको छ कि पैसा यता पनि छ, यता पनि छ, अगाडि पनि छ, पछाडि पनि छ, वरिपरि आफूसँगै घुमिरहेको छ।
वरिपरि, घर वरिपरि छ।
त्यसलाई कसरी टिप्ने भन्ने चाहिँ एउटा आइडिया चाहिँ हुनु पर्यो।
आइडिया हुनु पर्यो।
त्यो आइडियामा चाहिँ हामीलाई प्रकृतिले दिएको छ। रोसी गाउँपालिकामा सिँचाइको लागि पनि अभाव छैन, के के ठाउँमा अभाव छ त्यसलाई पनि अब हामीले लिफ्ट गरेर तान्न सक्ने क्षमता भएको छ।
एकदम। हजुर।
प्रत्येक ठाउँ ठाउँमा अहिले प्रत्येक घर घरमा राष्ट्रिय विद्युतीकरण गएको छ। सरकारको लगानी हुनुपर्यो, यी व्यक्तिले चाहिँ पाउनुपर्छ है भनेर एउटा तोकेको व्यक्ति कसैले जुन सरकारमा केन्द्रमा बस्ने व्यक्तिले जुन भनौँ न कृषिको परिवर्तनको लागि अगाडि बढ्नु भएको छ, उहाँहरूले चाहिँ गाउँमा विकास पुगोस् है, गर्नेले पाओस्।
उहुँ, उहुँ, अह, अह,
जुन फाइल बोकेर झोलामा फाइल बोकेर कागजी रूपमा मात्रै फर्म दर्ता गरेर उहाँहरूको करोडौँको रुपियाँ करोडौँको आम्दानी देखाएर फाइलिङको लागि मात्रै पैसा वितरण गरिरहेको अवस्था छ।
उहुँ, उहुँ, अह, अह,
अहिले कृषिमा दुरुपयोग भएको छ।
ओहो, दुरुपयोग भएको छ।
यो चाहिँ प्रश्न हो।
हो हो हो, एकदम एकदम एकदम।
अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ बजेट विनियोजन भएको छ,
किसानको नाममा ठग्ने काम, उपभोक्ताको नाम धेरै त्यस्तो भएको छ नि।
ठग्ने भएको छ। अहिले मेरो वडामा आज हिजोदेखि किसान सूचीकरण कार्यक्रम भएको छ रोसी गाउँपालिकामा।
उहुँ, उहुँ,
सुरुमै मेरो वडामा गरेको छु।
हजुर
मेरो वडामा 20वटा कृषक समूह दर्ता भएको छ।
हजुर,
ती कृषकलाई 95 किसान भएको ठाउँ, त्यसमा चाहिँ केन्द्रमा विनियोजन भएको बजेट त्यो ठाउँमा पुग्यो भने त्यो ठाउँमा उत्पादन भएको अर्ग्यानिक वस्तुहरू यही ठाउँमा बस्ने सहरियावासीले चाहिँ खान पाउने अवस्था हुन्थ्यो र त्यो लगानी चाहिँ त्यो सही ठाउँमा पुगोस्।
अह, उहुँ, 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 हजुर हजुर, अह, उहुँ,
अहिले जुन सहकारी मार्फत लगानी हुने, तपाईँको जुन दर्ता भएकोबाट लगानी हुने, त्यो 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 भइदिए त हुन्थ्यो नि म्याम।
उहुँ, हजुर, उहुँ। अलि उत्पादन क्षेत्रमा लगानी हुने विशेष गरी है।
त्यो नभइदिने के भइदियो भनेदेखि जसले चाहिँ एउटा समूह बनायो, सहकारी बनायो, त्यो ठाउँमा लगानी गरिदियो, त्यो पैसा त्यहीँ सीमित हुन्छ, त्यहीँ सकियो।
अह, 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 उहुँ,
जुन गर्ने मान्छेलाई पाएन, गर्ने मान्छेलाई पाउनु पऱ्यो नि।
अह,
तपाईँको केही पाउनु पर्दैन।
उहुँ,
त्यहाँ त्यो ठाउँमा जमिन व्यवस्थापन गर्नु, भिरालो जमिन छ, सम्म बनाउनुको लागि, गरा बनाउनलाई लागि जमिन व्यवस्थापनको कुरो आयो, सिँचाइको कुरो आयो, मलको कुरा आयो, बिउ बिजनको कुरा आयो, औषधि त्यहाँ अब अहिले पशुको प्रविधिको कुरा छ, धेरै छ,
उहुँ, ओहो, एकदम। उहुँ। मलको कुरा आयो, बिउ बिजन कुरा आयो, औषधिहरूको कुरा आउन सक्छ होइन? प्रविधिको कुरा हुनसक्छ, ज्ञानसिपको कुरा हुन्छ। अब व्यवसायीकरण गर्ने भने चाहिँ त्यही अनुसारको हामीले खेतीपाती लगाउनु पर्यो, कसरी लगाउने भन्ने कुरा त्यो तालिम दिनु पर्यो होइन?
पर्यो। हजुर हजुर, तालिम दिनु पर्यो। तपाईँको अहिले के चाहिँ भइरहेको छ भनेदेखि जुन सीमित बजेट आउँछ कि तपाईँ गाउँपालिकामा कृषि ज्ञान केन्द्रबाट विनियोजन हुन्छ, कृषि ज्ञान केन्द्र जिल्ला कृषि ज्ञान केन्द्रबाट विनियोजन हुँदै गर्दाखेरि अब मसँग पर्याप्त रूपमा तपाईँको उहाँहरूले दिनुभएको सूचनाहरू आउँछन्, तर त्यो त्यहाँसम्म पुग्ने क्षमताको कृषक मसँग छैन।
अह, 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 छैन, अह,
नभइसकेपछि उहाँहरू त त्योबाट वञ्चित भए।
उहुँ,
लाखौँ रुपियाँ बजेट विनियोजन भएको छ, तर त्यो ठाउँ त्यो पनि सही ठाउँमा लगानी भएको देखिँदैन।
उहुँ, अह,
र त्यो चाहिँ तपाईँको के हुनु पर्यो भने यो चाहिँ पहुँच नहुने कृषकको हातमा पनि पुग्नु पर्यो।
उहुँ,
त्यो भइदियो भने त्यहाँ जमिन व्यवस्थापन होला, सिँचाइ होला।
उहुँ,
जमिन व्यवस्थापन भएपछि त्यहाँ उचित त्यहाँ लाग्ने बिउ बिजन माटो परीक्षण गरेर दियो भने राम्रो उब्जनी होला।
उहुँ, उहुँ, उहुँ,
उब्जनी त्यहाँ राम्रो भएपछि त्यहाँ कृषकले चारैपट्टिबाट कोहीले खोर्सानी बेच्ला, कोहीले आलु बेच्ला, कोहीले तरकारी, हरेक किसिमका तरकारी बेच्ला।
उहुँ, हजुर, अँ,
ती तरकारीहरू बेच्दै गर्दाखेरि बालबालिकालाई शिक्षा दिन पनि सजिलो भयो।
उहुँ, हो, हजुर,
वैदेशिक रोजगारको लागि सबै परिवार त्यागेर आफ्नो छोराछोरी जान पनि परेन।
हो हो, अह,
र अहिले जग्गाहरू सबै बाँझो भएको अवस्था छ।
अह, अह, ठिक छ,
गाउँतिर हेर्ने हो भनेदेखि यसो हेर्दाखेरि कहिलेकाहीँ विरक्त लाग्छ कि हिजो त्यो ठाउँमा पुग्दाखेरि बा आमा भनेर बोलेको झझल्को आउँछ, तर त्यो ठाउँमा अहिले आँगनमा झार उम्रेर बसेको अवस्था, खेतीपाती गरिन्थ्यो, हो
अँ, हो हो, उहुँ, उहुँ। आलो पालो गरेर खेतीपाती गरिन्थ्यो, रोपाइँ हेर्नु त्यति रमाइलो थियो नि त होइन? अहिले त्यो छैन नि, सुनसान छ।
त्यो छैन, सुनसान छ। गाउँमा तपाईँको एकजना लुन यसो गरेर काम गरौँ, हामी मिलेर गरौँ, छैन।
युवा जनशक्ति छँदै छैन।
अब कस्तो सबै बाँझो हुने अवस्था छ।
अब कसरी रोक्ने त? त्यो वातावरण त बनाउनु पर्यो, रोजगार यहीँ नै सिर्जना गर्नु पर्यो उहाँहरूको लागि।
अब हेर्नु न, सरकारले नचाहिँदो ठाउँमा लगानी गरिरहेको छ।
उहुँ, उहुँ, हजुर, अह, अह, उहुँ,
प्रधानमन्त्री स्वरोजगार भनेका छन्, के भनेका छन्, अनि स्वरोजगारको नाममा सही ठाउँमा लगानी गर्नु पर्यो कि तपाईँको उद्योग व्यवस्थापन गर्नु पर्यो।
अह, हजुर, उहुँ, उहुँ,
अहिले हाम्रो रोसी गाउँपालिकामा तपाईँको एउटा उद्योगको लागि जुन कालढुङ्गामा हाम्रो औद्योगिक ग्राम बनेको छ, ती औद्योगिक ग्राममा युवाहरूलाई रोक्नको लागि के चाहिँ उपयुक्त हुन्छ, त्यसको लागि हामीले पनि पहिचान गर्दैछौँ, सरकारले पनि लगानी गर्नु पर्यो।
हजुर, उहुँ, ओहो, उहुँ, उहुँ। कतिजना रोजगार पाउँछन् त त्यसमा, त्यो उद्योगमा?
त्यसमा हामीले अहिले रोसी गाउँपालिका भरिकोलाई नै रोजगारी दिने हिसाबले एउटा औद्योगिक क्षेत्र जुन झन्डै 135 रोपनी त्यस्तै छ लगभग, ती क्षेत्रमा चाहिँ एउटा औद्योगिक ग्राम बन्दैछ।
उहुँ, ए हजुर, हजुर।
त्यहाँ चाहिँ रोसी गाउँपालिकाभरिको युवालाई नै रोजगार दिने भनेर लागि परेका छौँ। तर अहिले जुन लगानीको हिसाब गर्दै गर्दाखेरि 5 वर्ष भइसक्यो, भवन पनि निर्माण भइसकेको छैन। साझेदारीमा
आय स्रोत छैन त्यसो भए ओडाको है?
ओडाको आय स्रोत छैन मेरोमा चाहिँ, तर गाउँपालिका स्तरीयमा चाहिँ आय स्रोत भन्दाखेरि हामीले अहिले गिटी ढुङ्गा नै बेचेर आय स्रोत गरिरहेका छौँ।
उत्खननको कामहरू,
उत्खननको कामै भइरहेको छ। प्रकृतिलाई नै दोहन भन्ने एउटा
दोहन गर्ने काम हो होइन? आय स्रोतको माध्यम त्यो मात्रै भयो कि कर भयो त्यति मात्रै, अन्य केही छैन आय स्रोतको रूपमा?
त्यही मात्रै देखिरहेको छ, त्यति मात्रै छ। र त्यहाँ अन्य त्यस्तो उद्योगहरू केही पनि छैन, अहिले अवस्था बनेको अवस्था छैन।
हजुर हजुर।
त्यो जुन क्रसर मात्रै त्यो त सीमित समयलाई हो, प्रकृतिले दिएको प्रकृतिसँग भएको सीमित समयलाई हो।
हजुर।
तर दीर्घकालीन रूपमा हो भनेदेखि त्यहाँ उद्योग, दीर्घकालीन रूपमा चल्ने उद्योग, कृषि व्यवसाय त्यो गर्न सक्यौँ भने पर्यटन व्यवसाय तपाईँको यो सर्लक्क हिमाल नजिकै काखमै ठ्याक्क माउन्टेन काखमै देखिन्छ, काखमै देखिन्छ।
हजुर। पर्यटन व्यवसाय, पर्यटनमा त धेरै सम्भावना छ नि होइन? एकदम एकदम एकदम। हजुर हजुर।
अब त्यहाँ चाहिँ पर्यटकहरू ल्याउन सकिन्छ।
ल्याउन सकिन्छ नि त हामीले।
हरेक पर्यटक अहिले पदमार्गै छ तपाईँको, जुन नमोबुद्ध हुँदै, महाभारत श्रृङ्खला हुँदै, यता तेमाल हुँदै, पाँचखाल हुँदै ठ्याक्क धुलिखेल आइपुग्छ। हाम्रो अहिले वार्षिक रूपमा उहाँहरूले चाहिँ जुन ट्रेकिङ गर्नुहुन्छ त्यो ट्रेकिङमा चाहिँ मेरो एरिया पनि पर्छ र उहाँहरू मेरो एरियामा बास बस्नुहुन्छ, माथि माथि लेखमा बास बस्नुहुन्छ।
हजुर हजुर।
तर अहिले ती उहाँहरूलाई रोक्ने हामीसँग केही पनि छैन। उहाँहरूलाई रोकेर घुमाउने हजुर त्यो चाहियो।
उहाँलाई त्यहाँ घुमाउने, हेराउने, देखाउने ती राख्नको लागि त्यो प्याकेज त चाहियो नि त।
त्यसको लागि चाहिँ अहिले यसपालि चाहिँ एउटा गुरु योजना बनेको छ।
हजुर।
ती गुरु योजना मार्फत मेरो वडामा चाहिँ जुन 12 वर्ष गोदावरी मेलामा चाहिँ त्यहाँ एउटा ठुलो भ्यू टावर, ठुलो एउटा गुम्बा, मन्दिर, त्यहाँ पार्क, होटलहरू बन्यो भने ती पर्यटकहरूलाई त्यहाँ रोकेर ती उत्पादन भएको अर्ग्यानिक चिजहरू खुवाएर, हिजो यहाँ 1 किलो साग बेच्दाखेरि जम्मा गाउँमा 5 रुपियाँदेखि 10 रुपियाँ आउँछ।
त्यति हो।
त्यहाँ एउटा 1 किलो मात्रै साग पठाउनु पायो भनेदेखि प्रत्येक कृषकलाई बिक्री गर्न पायो भने
मासु मात्रै हामीले बिक्री गर्न सक्यौँ भने होइन, त्यहाँको उत्पादनहरू हुन सक्छ नि त।
त्यो भयो भने एकदम राम्रो हुन्थ्यो। अहिले हाम्रो रोसी गाउँपालिका वडा नम्बर 2 मा 3 धारे झरना छ, 2 1 2 3 को समन्वयमा अहिले त्यहाँ काम पनि भइरहेको छ।
हजुर।
ती 3 धारे झरनामा अहिले पर्यटकहरू जाँदै गर्दाखेरि त्यहाँ पुगेका छन्, आन्तरिक पर्यटक पुगेका छन्।
आन्तरिक पर्यटक पुगेका होला नि त है। हजुर।
त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ म्याम अहिले त्यो हिसाबले पर्यटकहरूलाई व्यवस्थापन गर्न सक्यौँ भने, पर्यटकीय क्षेत्रहरूलाई हामीले बनाउन सक्यौँ भनेदेखि जुन भूमिचुलीमा चाहिँ मङ्गलटार वडा नम्बर 9 मा चाहिँ भूमिचुली भ्यू टावर बन्दैछ, त्यहाँ चाहिँ भूमिचुलीमा एउटा भ्यू टावर बन्दैछ।
हजुर।
त्यो भ्यू टावर र अथवा त्यो महाभारतको श्रृङ्खलै श्रृङ्खला छ कि हाम्रो, त्यहाँ चाहिँ पदमार्ग बनाएर एकदम पर्यटकलाई चाहिँ एक ठाउँ एक दिन, एक ठाउँ एक दिन, एक ठाउँ एक दिन रोकेर होमस्टेकहरू बनाएर ती अवधारणाहरू ल्यायो भने, तर हामी रोसी गाउँपालिकाले चाहिँ होमस्टे बनाउने एउटा अवधारणा पनि ल्यायौँ र होमस्टे बनाउनको लागि अब हामीले रोसी गाउँपालिकामा 1 2 3 मा अनुदान पनि दिएका छौँ।
हजुर।
प्रत्येक घर घरलाई अनुदान दिएको छ, उहाँहरूले बनाइ पनि रहनु भएको छ। र हामीले यता पनि अब रोसी गाउँपालिका 9 10 मा पनि 11 मा पनि 12 मा पनि अहिले गुम्बाहरू बन्दैछ। ती पर्यटकहरूलाई मात्रै हामीले आकर्षण बिन्दु बनाउन सक्यौँ भने पर्याप्त रकमहरू र युवा बेरोजगार युवाहरूलाई विदेश जानु नपर्ने त्यो बन्न सक्छ,
आय स्रोतको त त्यो बन्न सक्छ नि त हाम्रो होइन? त्यसलाई प्रमोट गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, त्यसलाई कसरी चाहिँ अब पर्यटक भित्राउनको लागि त्यो एउटा योजना त बनाउनु पर्यो नि त, योजना।
गर्नु पर्यो। पर्यो हजुर, त्यो पर्यो, त्यो गर्दै पनि छौँ र गरिरहेका पनि छौँ। र अहिले हजुरहरूले नै अहिले माउन्टेन
सोचेअनुसार काम गर्न पाउनु भएको छ तपाईँले?
सोचेको अनुरूप काम गर्न चाहिँ अलिकति समस्या भयो। मैले अघि नै फेरि पनि दोहोऱ्याएँ, सोचे अनुरूपको काम गर्नको लागि हामीसँग बजेटकै अभाव हो, बजेटकै अभाव र त्यहाँ पनि एउटा शक्ति वितरीकरण हुँदो रहेछ।
हजुर। के बजेटकै अभाव भएर हो अथवा अन्य?
कसले शक्ति को आफू माथि लेभलमा को छ, प्रदेशमा को छ, केन्द्रमा को छ र कसले भन्दाखेरि तपाईँको अहिले रोसी गाउँपालिकामा चाहिँ जुन हामी गाउँपालिकामा निर्वाचित गर्दै गर्दाखेरि एउटा संस्थामा त उभिनै परिहाल्यो।
त्यो अनुसारको बजेट वितरण गरिन्छ? हजुर।
म एउटा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष भएँ, नेपाली काङ्ग्रेसकै अब गाउँपालिका अध्यक्ष उपाध्यक्ष भएर त्यहाँ 6वटा नेपाली काङ्ग्रेसले जितेको छ, अरू चाहिँ मिश्रित छ, एमाले हाम्रो स्वतन्त्र पनि छ।
हजुर। हजुर। हजुर।
हामी गाउँपालिका स्तरीयमा चाहिँ हामी एउटै दल भनेर लागिरहेका छौँ, तर प्रदेशबाट र केन्द्रबाट हेर्ने चाहिँ नजर त्यो छैन, त्यो दबाब चाहिँ रह्यो।
त्यो दबाब चाहिँ रहिरहन्छ है, प्रभाव चाहिँ परिरहने।
कसरी प्रभाव पर्दो रहेछ।
अह।
कसरी हुन्छ उहाँ रोसी गाउँपालिकालाई चाहिँ शून्य बजेट पार्ने, कसरी चाहिँ विकासको कुरोमा अलिकति पछाडि पार्ने हिसाबले अब यसपालि हामी बजेट विनियोजन गर्दै गर्दा
उहुँ। अह। उहुँ। उहुँ।
यो आर्थिक वर्षको जुन बजेट विनियोजन गर्दै गर्दाखेरि हामीलाई एकदम गाह्रो भयो।
उहुँ।
प्रदेशबाट हामीले जुन पठाउनु पर्ने, हामीले भनेको ठाउँमा पठाउनु भनेर पठाएको बजेट अन्यत्र कतै आइपुगे, आउनु त आयो रोसी गाउँपालिकामा आए।
उम्। उम्। उम्।
ती बजेटहरू पनि कस्तो थियो भनेदेखि रोसी गाउँपालिकाले 50 र प्रदेशबाट आएको पैसा 50, दुवैको समन्वयमा काम गर्नुपर्ने पैसा झन्डै 8 करोड जति आयो।
उम्। उम्। उहुँ, उम्।
रोसी गाउँपालिकासँग बजेटलाई पैसा भनेको सबै शिक्षा, स्वास्थ्य, खानेपानी भएभरकोलाई छुट्याउँदाखेरि जम्मा बाँड्नुपर्ने 12 वटामा 50 करोड, त्यो पनि जनसङ्ख्याको आधारमा छुट्याउँदै गर्दा मेरो वडामा 36 लाख रुपियाँ आयो।
उहुँ। उहुँ। अच्छा। अँ।
हेर्नुहोस् है। र ती हामीलाई त यस्तो जुन रोसी गाउँपालिकामा यसपालि पोहोर त पोहोरको हिसाबले टेन्डर लागेको भएदेखि जुन ढुङ्गा उत्खननको, जुन गिटी बालुवाको उत्खननको हिसाबमा लागेको भएदेखि रोसी गाउँपालिकालाई यसपालि ठुलो घाटा हुन्थ्यो।
उम्। उहुँ। उहुँ।
तर राम्रोसँग टेन्डर भयो र उत्पादन पनि राम्रोसँग भयो, लकडाउन पनि हट्यो र त्यसले गर्दाखेरि अहिले प्रदेशसँग समन्वय गर्नुपर्ने हाम्रो 50-50 लगानी, ती लगानीमा चाहिँ हामीले आएको ठाउँ ठाउँमा चाहिँ विकास गर्न सजिलो भयो।
हो, हो। उहुँ। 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 उम्, उम्। उम्।
नत्र भनेदेखि रोसी गाउँपालिका बन्द नै भइसकेका थियो हामी।
हजुर, हजुर। जे होस् तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ दुःख सुख जे भोग्नु भएको छ नि, त्यो अनुसार एउटा ओडाको एउटा गाउँपालिकामा चाहिँ विकास चाहिँ भएको छ होइन, मुहार फेरिएको छ है। हिजोको जस्तो विकट, हिजो जस्तो समस्या असुविधाहरू छैनन्।
गाउँपालिकामा विकास भएको छ। छैन हजुर, छैन। अहिले रोसी गाउँपालिकामा तपाईँको जनप्रतिनिधिहरू पनि कोही लोभ गर्नु हुँदैन। हेर्नुहोस् है, मलाई पनि आफ्नो गाउँ आफै बनाऊ।
आफ्नो गाउँ आफै बनाऊ होइन, आफ्नो ठाउँ आफैले बनाउनुपर्छ भन्ने त्यो मानसिकतामा विकास भएको छ।
हजुर हजुर हजुर, अध्यक्षज्यू पनि त्यही तरिकाले लाग्नुभएको छ।
हजुर।
अब म पनि के भन्छु भने हामी राजनीति गर्ने व्यक्ति, हामीसँग म राजनीतिलाई व्यवसाय मान्दिनँ, म राजनीतिलाई एउटा सेवाको रूपमा प्रदान गर्ने हिसाबले लागिरहेका छौँ।
अह। अह। एकदम। उहुँ।
र वडामा सीमित बजेट आउँछ, त्यसलाई पनि सही ठाउँमा कार्यान्वयन गर्ने, अनुगमनमा आफै हुन्छु, वडा अध्यक्ष हुन्छु, त्यसमा 3 जना सदस्य हुन्छ
अँ। अह। अह।
र त्यसलाई चाहिँ कसरी अनुगमन गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले लाग्दै गर्दाखेरि हिजो जनताले चाहे अनुरूपको विकास गर्नु नसके तापनि धेरै नै विकास भएको जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
अँ। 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 उम्।
थोरै बजेटले जुन प्रदेशले दिएको बजेटको तुलनामा टेन्डर हुन्छ, टेन्डर हुँदाखेरि 50% बिलो जान्छ, अरू पैसा फिर्ता जान्छ।
अँ। अँ। हजुर। उहुँ।
अहिले त तपाईँको 50% भन्दा पनि माथि बिलोमा गइदिन्छ।
अह।
भएको अनुरूपको बजेटको विनियोजन भए तापनि तपाईँको त्यहाँ कार्यान्वयन हुँदैन।
उम्। उम्।
त्यो भएपछि धेरै भलममा बजेट देखे तापनि काम चाहिँ थोरै हुँदो रहेछ।
उहुँ।
हामी वडाको तुलनामा गर्दै गर्दाखेरि उहाँहरूले ल हामीलाई हेला नै गर्नुभयो होइन, तैपनि हामीले उहाँहरूले गर्नुभएको तुलनामा विकास चाहिँ गरेको जस्तो लाग्छ।
अँ। अँ।
र किनभनेदेखि खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा चाहिँ,
अह। स्वास्थ्य, रोजगार होइन, स्वास्थ्य, पर्यटन, कृषि भनौँ, यो आधारभूत कुराहरू, पूर्वाधारका कुराहरूमा केही न केही सुधार भएको छ।
पर्यटन, कृषिको विषयमा चाहिँ हजुर केही सुधार भएको छ।
उहुँ।
अब के सुधार गर्नको लागि चाहिँ अब फेरि निर्वाचन हुँदैछ।
अह। अह।
यी
आकाङ्क्षा त होला तपाईँहरूको पनि होइन?
आकाङ्क्षी धेरै छन्। अब भोलि गएर साथीहरू छन्, वडाका आकाङ्क्षी छन्, गाउँपालिका आकाङ्क्षी छन्, प्रदेशका केन्द्रका आकाङ्क्षी साथीहरू धेरै छन्।
हजुर। उहुँ। तपाईँलाई पनि सेवा गरौँ भन्ने चाहना होला फेरि पनि।
अब
अह।
यस्तो छ, एउटा संस्थासँग हामी एउटा नेपाली काङ्ग्रेसको एउटा संस्थाबाट उभ्यौँ।
अह। हजुर। अह।
भोलि पार्टीले टिकटको कुरो आयो होइन, टिकट दिएर फेरि दोहोऱ्याउने अथवा फेरि काहीँ सेटल गर्ने कुराकानी अब उहाँहरूले अब हामीले गरेको मूल्याङ्कन गर्नुभयो भने अब आज 5 वर्ष गरेको अनुभव छ, त्यो अनुभवलाई फेरि दोहोऱ्यायो भने, कुनै ठाउँमा दोहोऱ्यायो भने त्यो गर्न सक्ने क्षमता चाहिँ छ
उम्। उहुँ, उहुँ। उहुँ। अँ। हजुर, हजुर। अँ। उहुँ। उहुँ। अँ। तपाईँ वडा अध्यक्षमा फेरि दोहोरिन चाहनुहुन्छ त्यसो भए?
होइन। तपाईँको कुनै पनि ठाउँमा अब होइन अरू साथीहरूलाई पनि पालो दिने भन्ने कुरो पनि आउला होइन।
अह। उम्। उहुँ, उहुँ, उहुँ।
यो चाहिँ के भने राजनीतिकमा सबै साथीहरूलाई ठाउँ दिनुपर्ने हुन्छ।
उहुँ, उहुँ।
ती ठाउँ दिँदै गर्दाखेरि अब क्षमतालाई हेरेर पनि दिनुपर्ने अवस्था आउँछ।
उहुँ। उहुँ, उहुँ।
त्यो अवस्थामा चाहिँ अब मै दोहोरिनुपर्छ भन्ने कुरो पनि होइन, तर जुन जनताले चाहियो भने, त्यहाँको आम जनताले चाहियो भने, त्यहाँ अब पार्टीले अब टिकट दियो भने अब कुनै ठाउँमा उभिन चाहिँ म तयारी छु, त गर्न पनि सक्छु, अनुभव पनि भइसकेको छ।
उहुँ, उहुँ। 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 उहुँ, उहुँ।
हिजो कानुन बनाउने क्रमदेखि लिएर
हजुर, हजुर। सबै बनाइसक्नुभयो कानुन?
हामीलाई त बन्धक थियो नि, सबै हामीलाई हाम्रो यस्तो भयो, हाम्रो जुन प्रमुख प्रशासकीय अधिकृत डमरू दाहाल, उहाँको नाम लिनैपर्छ मैले, उहाँले जुन हामीलाई कानुन बनाउनुको लागि चाहिँ एकदम ठुलो सहयोग गर्नुभयो।
हजुर हजुर हजुर।
रोसी गाउँपालिकामा कानुनको अभाव छैन, जस्तै तपाईँको जुन जेको कार्यविधि बनाउन पनि तयार छ, हामी तयारी भएर बनायौँ पनि। तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी, अब यो जुन प्रदेशको मोल वितरणदेखि लिएर न्यायिक समितिको न्याय दिनेदेखि लिएर सबै कुरो, राजस्व सबै कुरोमा चाहिँ हामीले एउटा यो जुन समिति पनि बनायौँ र हामीले एउटा ऐन पनि बनायौँ।
हजुर। दिनेदेखि लिएर होइन, बजार अनुगमन, राजस्व सबै कुरामा समिति बनाउनु।
ती ऐन अनुरूप एउटा कानुन नबनाइकन त हामी पनि लाग्नुपर्ने छ। हजुरले अघि भन्नुभएको थियो सिंहदरबार गाउँ गाउँमा पुगे पुगेन भन्नुभएको थियो। अब त्यस सुशासन आयो कि आएन,
सुशासन आयो कि आएन, विकास आयो कि आएन, सुरक्षित छन् कि छैन नागरिक होइन, त्यो सबै कुरा हुनु पर्यो नि त।
छ कि छैनन्? हजुर हजुर। त्यसमा अहिले हामीले गाउँपालिकामा अब गाउँपालिका प्रहरी राखेका छौँ। हाम्रो जुन नगर प्रहरी भनेअनुसार गाउँपालिकामा पनि हामीले गाउँपालिका प्रहरी राखेका छौँ।
हजुर हजुर।
धेरै कुरोमा चाहिँ हामीले ऐन तयार गरेर सुशासनलाई चाहिँ एकदम सुशासनप्रति चाहिँ जनप्रतिनिधिले एकदम ध्यान दिएर कार्य गरिरहेका छौँ र गरिरहने पनि छौँ हामी, अझै केही समय पनि बाँकी छ। र जुन हाम्रो प्रमुख प्रशासकीय अधिकृतले एकदम सहयोग गर्नुभयो यो जुन कानुन बनाउने विषयमा। अहिले गाउँ गाउँमा सिंहदरबार जाने कुरोमा चाहिँ तपाईँको अलिकति जनताहरू चाहिँ अनुभव चाहिँ गरेको छैन है यो विषयमा, हामीले पनि अनुभव गरेको छैन।
त्यो महसुस अलिक गर्नु भएको छैन त्यसो भए किन, के कारणले पछाडि पर्नुभयो त?
त्यो कसरी भयो भनेदेखि अब सिंहदरबार भन्छ, सिंहदरबारबाट लादिएको कुरोलाई हामी तल मान्नुपर्ने अवस्था छ। जसरी हुन्छ जे गरे हुन्छ त्यो नमानी उपाय नै छैन। यहीँबाट हामीले चाहे अनुरूपको
अधिकार वञ्चित गरेको छ र तपाईँहरूलाई?
अधिकार वञ्चित भन्दा पनि संविधानमा लेखिएको छ, अनुसूची 8मा पक्कै त लेखिएको छ
संविधानमै लेखेको छ नि भनेर। एउटा वडा अध्यक्षले यो काम गर्ने, यो अधिकार, यसको यो कर्तव्य भन्ने कुरा त खुलेर लेखेको छ नि, छैन?
नि तपाईँको अनुसूची 8, 9मा मजाले खुलेर लेखेको छ।
त्यही त।
तर तैपनि तपाईँको स्थानीय सञ्चालन ऐनमा पनि लेखेको छ। तर ती कुराहरूलाई चाहिँ प्रदेशमा बस्नुहुने, केन्द्रमा बस्नुहुने उहाँहरूले चाहिँ स्थानीय सरकार चाहिँ एउटा तल बस्नुहुने, तललाई चाहिँ तलकै आशीर्वाद दिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ अनुभव गर्दिनँ।
हजुर।
तर के भनेदेखि हक अधिकार
जति पाउनुपर्ने हक अधिकार, जति पाउनु सूचनाहरूबाट चाहिँ वञ्चितै छन् नागरिक।
वञ्चितै छ। उहाँहरूले यहाँबाट एउटा बजेट बनाएर पठाइदिनुहुन्छ, त्यो बजेट अनुरूपमा हामीले कार्य गर्नुपर्छ। हामीले बनाएर पठाएको बजेटमा रकम विनियोजन हुँदैन। हेर्नुहोस् है,
अब कार्यक्रमको अन्त्यमा छौँ हामी। अन्त्यमा आफ्नो वडावासी, आफ्नो गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म आफ्नो वडावासी गाउँपालिकावासीलाई म के भन्न चाहन्छु भनेदेखि म एउटा जनप्रतिनिधिको नाताले म 5 वर्ष उहाँहरूको अमूल्य मत, उहाँहरूले जुन आत्मदान दिनुभयो ती आत्मदानको मैले आजसम्म कदर गरेको जस्तो लाग्छु।
हजुर।
तर कहीँ कतै के कमी कमजोरी भएको छ भने उहाँहरूले मलाई सुझाव दिनु पर्यो। उहाँहरूले सुझाव अनुसार नै अझै पनि केही समय बाँकी छ, ती समय म उहाँहरूको लागि नै म समर्पित हुन चाहन्छु।
हजुर। समर्पित हुन चाहनुहुन्छ।
र अब रोसी गाउँपालिका जुन चाहेको विकास होस्, प्रत्येक वडा वडामा पिच बाटो होस्, 12 महिना चल्ने बाटो होस्, प्रत्येक त्यहाँ बस्नुहुने कृषक जुन जति पनि व्यवसायी हुनुहुन्छ, जति पनि शिक्षामा हुनुहुन्छ, उहाँहरूले चाहिँ हरेक कुरोमा शिक्षामा हुनुभएका सम्पूर्ण शिक्षकहरूले शिक्षाप्रति लगनशील भएर लागोस्, होइन?
हजुर।
जति पनि जनप्रतिनिधिहरू छ, जनताले चाहे अनुरूपको काम गर्न सकोस्, राजनीतिकलाई पेसामा नलिकन, व्यवसायमा नलिकन एकदम सेवामा लियोस्। र म पनि त्यो लिन त तयारी छु, म लिइरहेको पनि छु।
हजुर। हजुर।
र अब म मेरो वडावासीलाई के भन्न चाहन्छु भनेदेखि जति पनि मैले आजसम्म गरेको विकासमा उहाँहरूलाई कति चित्त बुझे कति चित्त बुझेन त्यो कुरा भोलि उहाँहरूले नै मूल्याङ्कन गर्ने हो, मैले मूल्याङ्कन गर्ने होइन।
हजुर।
ती मूल्याङ्कनको म के आशामा छु, उहाँहरूले सही मूल्याङ्कन गर्नुहुन्छ भन्नेमा मैले गरेको कार्यहरूमा र समग्र रोसी गाउँपालिका भरिका जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरू पनि रोसी समृद्धको लागि लाग्नुहोस्, जुट्नुहोस्।
हजुर।
जो जनप्रतिनिधि छ उहाँहरूसँग कोहीसँग नडराउनुहोस्। तपाईँले औँला उठाएर भन्नुहोस्, मेरो ठाउँमा यो भएन, मेरो ठाउँमा यो गर्नुपर्छ, यो ठाउँमा चाहिँ यो विकास हुनुपर्छ, शिक्षामा यो हुनुपर्छ, स्वास्थ्यमा यो हुनुपर्छ, कृषिमा यो क्रान्ति ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूबाट भइदियो भने जनप्रति जति निदाउनु खोज्नुहुन्छ उहाँहरू जहिले पनि बिउजाउनुहुन्छ र उहाँहरूको पक्षमा काम गर्नुहुन्छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सीता मिस, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
टेलिभिजन।
बिजनेस प्लस टेलिभिजन र यो हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा र माउन्टेन परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर। हस्, आज हामीले कार्यक्रम स्थानीय सरकारमा रोशी गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दुधराज तामाङज्यूलाई निम्ताएका थियौँ।
हस्।
कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।